आउनुहोस् नआउनुहोस्, तपाईँ एउटा नेपालीकै छोरी हो, नेपालीकै छोरी हो। जेनजी युवा पुस्तालाई अगाडि काटेर आइरहनु भएको छ तपाईँ। यति तपाईँ पार गर्न सक्नुहुन्न। अहिलेको जेनजीले सत्ता पल्टाउँछन्, अब अट्ठा पल्टाउनको लागि हाम्रो दिदी आउँदै हुनुहुन्छ। के छ, ठिक छ नि होइन? ल ठिक छ। तपाईँ एउटा नेपालीको छोरी हो भने नबिर्सिनुहोस् दिदी, बढ्नुहोस् बढ्नुहोस् तपाईँ।
कहाँ पठाउनु अब यो?
के गर्नु त अब, जिन्दगीमा यस्तै छ, घाम घामाइलो छ, मान्छे हिँडिरहेछ। ओए भिडियो बनाऊ है।
अझै चप्पलले
यो निकेश, यसले पनि भलग चाहिँ बनाउँछ, तर यसको भलगमा लाइकै आउँदैन। मैले गरेको लाइकको फेरि त पैसाले। यो भैँसीहरूको अवस्था पनि के गर्नु र, गाह्रो छ गाह्रो छ गाह्रो छ। कति गहिरो छ हजुर? भैँसी भेट्यो बडा, यहीँ पर जङ्गलमा चर्दै रहेछ। रहनु चाहिँ कति गहिरो छ हौ? गहिरो छैन जस्तो छ। अब घटिसक्यो नि त, अनि राति 2 बजीदेखि हौ घटिसक्यो।
भाइ के ढुङ्गा पस्या हो?
हजुर, यहाँबाट पस्या, ऊ माथिबाट पस्या, इन्जिनियर साहब यतैबाट पस्या।
पखाल्न त कस्तो लडी गएको।
हाम्रो नाना चाहिँ के छ भनेदेखि यस्तै छ।
यस्तै छ यहाँ सबै। कस्तो एक एक रास पसाइदिएछ हौ चप्पलले पनि।
र त गाह्रो त दुनियाँ जलन होती है। देखो
सामानहरू बोकेर।
ये घर के स्थिति क्या है?
ए तिमी त कसरी निस्क्यौ भाइ खुट्टै नडुबी?
टेक्नोलोजी है नाना, टेक्नोलोजी है। खुट्टै नटोकिकन अरे म उडेर आएँ त, मेरो पखेटा थियो त।
होइन नफसाइ क्या।
भैँसी
यहाँ न यस्तो भइजान्छ।
भइजान्छ अब के गर्नु। हाम्रो सम्हाल्ने काकीको घर बनाएछ नि त मजैले। अब यहाँ के भन्ने र यो स्थिति छ, नाजुक छ स्थिति। आज रातिको हावाले गुटुङटुङ पाराले यसपालि लगाएको पुल यसपालि भत्काइदियो भने
आमा कसको भैँसी त्यहाँ राखेको नि?
के छ? कहाँ पुगिरहेको?
यहाँ पर।
किन पुगिरहेको?
सबै नागेरै गएको रहेछ।
पुरै नागेर नि। अब के भन्ने अब यो खोलालाई के भन्ने अब, खै कसैले केही भन्न सक्दैन क्या फेरि।
त्यसपछि भएको
यो अर्काको, यो को को मै चिन्दिनँ है, भर्खर आएको यसपालि आएको।
हाम्रो सुकुसाको चप्पल कहाँ पुगाएको पखाएर?
हो र भेटिएन नि। निर्मल सर के फलाल के फलाल? ए अल्लाह अल्हम्दुलिल्लाह अल्लाह बिस्मिल्लाह। सुँगुरको बच्चा पो बगाएर ल्याएछ क्या हो त्यहाँ त? ऊ
यो मान्छेहरूको भैँसी हो कि व्यापारीको?
मान्छेको नि ऊ त्यो उयो घरको शिवुको भैँसी हो। यो चिन्नुहुन्छ के हो यो?
यो उयस
ऊ लिची लिची भन्छ नि त।
पलेको रहेछ क्या।
म त छक्कै परेँ तपाईँ लिची यहाँबाट बसेछ हेर्नु त है। ल होइन, यो खोला यहाँबाट
नभए यति बिति चाहिँ नहुने थिएछ क्या नि।
फुटेर भैँसी झन्डै कोल्याप्स।
के भएछ त यो मान्छे?
अँ
हराउँदैन।
शिवु माथि बस्छ अनि
को सिपु भनेको?
यो उसको साउ। 4 मिनटको भिडियो भयो उहाँदेखि आउँदाखेरि यहाँसम्म।
4 मिनटको?
अब यसलाई कट्टा कट्टा गरेर हाल्ने होला नि त।
4 मिनट मात्रै? उता पनि नजाउँ होला हौ भाइ, उता झर्छ।
होइन यहाँ हाम्रो काकाहरूको के छ अवस्था? होइन दाजु, होइन त अङ्कल? ए थापा काका, किन यसो गर्नुभएको तपाईँले?
यो सबै भिडियो गरेर अहिले लिएर जानुपर्छ। यहाँ मेरो बेहाल भयो।
तपाईँको मात्रै बेहाल भयो भन्नुहुन्छ तपाईँ?
हाम्रो अवस्था कसले बुझ्ने?
यो अहिले भर्खरै लु बाइकमा चढिहाल्नु गइहालौँ।
ल यहाँ फुटेर यस्तो अवस्था भएछ।
यहाँ हाम्रो बासी उठा भयो, यहाँतिर चाहिँ त भएन।
खार्खोलाले क्षति पुर्याएको, अत्याधिक रूपमा क्षति पुर्याएको हेर्न सक्छौँ हामी।
यो यस्तो छ मेरामा चाहिँ आज 15 जना मान्छे लागे। यो मेरो घर अगाडि ठ्याक्कैसँगले यसरी भत्काउन आँटो
है
म त सुतेकै छुइनँ।
ल
यसमा।
यो यहाँ त काट्यो नि त, पुरै भयो नि त। अध्यक्षज्यू नमस्कार।
अघि आउनु पर्दैन थियो
अघि आउनु भनेको हेर बाटो थुन्यो नि त खोलाले, हेर कम ठुलो खोला छ त्यहाँनिर।
सानो खोला छ।
अबै तिमी भन्छौ नि, हामी राति 3 बजीदेखि सुतेका छैनौँ।
3 बजे
अनि हामी खोला नियन्त्रण गर्दा गर्दा त्यो लगिसक्छ, हामीले माथि त अह अह गरेर त
पानी परेदेखि म सुतेको छुइनँ।
3 बजे अरे, 12 12:30 बजे त यो खोला माथि माथि थियो।
ए
अनि 3 बजेसम्म हामी त्यही उ गरे हौँ, गरे हौँ, माछा पक्रेको बाटोमा पर।
ऐतेरी हो नि, होइन यो।
हो हो, ढाँटेको भए तपाईँको भुँडी फुटेर मै मरिजाउँ।
ओइ यसलाई त्यो बेल्चा बेल्चाले हान हान, मलाई बिहानै बिहान सराप भयो यसले।
सबै श्रमदानको आवश्यकता यहाँ परेछ त। सन्टु सन्टु लु लु लु, श्रमदान त गर्नुपर्छ त।
हर्क साम्पाङलाई बोलाउँछ।
कहाँ हर्क साम्पाङलाई बोलाएर हुन्छ जहीँ तहीँ, उसले उसको ठाउँ बनाउँछ नि त।
त्यसले यो ढुङ्गा बोक्छ नि,
बोक्छ, उसले बोक्दैन, बरु बोका आउँछ।
बोकाउने हो। कुदेर गएछ प्रधानमन्त्री मान्छे भनेर। आइपन भइपन बिचरा नुन्ना निमो भएर फर्क्यो।
लाग्ला नि फेरि तन्केर नआउने।
भन्नु ल।